हेलो नमस्ते everyone, welcome to Suroj and S vlog. आज हामी गाँजाको चाउमिनको रेसिपी लिएर आएको छौँ र मैले यसलाई चाहिँ एकदम सिम्पल प्लेन तरिकाले just using salt, MSG, white pepper है, र भेजमा चाहिँ यो मसरुम, काने च्याउ र क्यारोट युज गरेर मात्रै। I want to keep it very original है। यसको स्वाद कस्तो आउँछ चेक गर्नको लागि यसको रेसिपी ट्राई गर्न गइरहेको छु। Hope you enjoy. Okay है, फर्स्टमा हामी तेल तताएर चाहिँ तेल तातेपछि काने च्याउलाई चाहिँ मजाले भुट्छौँ। यो काने च्याउलाई चाहिँ अलि मजाले भुट्नुपर्छ है, यसको नि क्विक क्विक अलिक क्रन्ची टेक्स्चर चाहिँ आउँछ यसको चाहिँ। र साथसाथै मैले यो चाउमिनसँग खानको लागि चाहिँ मोमो पनि डिप फ्राई मोमो बनाइरहेको छु। ओके, अब म जुलियन कट गरेको क्यारोट पनि यसमा फ्राई गर्न गइरहेको छु। र यसलाई पनि मजाले केही एकछिनको लागि फ्राई गर्नुहोस् है, तर धेरै फ्राई पनि नगर्नुहोस् ल, किनभने carrot also need to be crunchy, धेरै सगी पनि हुनुहुन्न है क्यारोट। चाउमिनमा क्यारोट पनि अलिकति क्रन्ची भएकै मिठो हुन्छ। Then after अघि बोइल गरेर राखेको चाहिँ ह्याम चाउमिन चाहिँ म फ्राई गर्न गएको छु। यसलाई म काने च्याउ र क्यारोटको माथि फ्राई गर्नको लागि राखिरहेको छु। र त्यसपछि म यसमा सिजनिङ अघि भनेको जस्तै सिम्पल सिजनिङ है, नो एनी सस है, just salt, MSG and white pepper मात्रै युज गर्न गइरहेको छु। व्हाइट पेपरले एकदमै मिठो मिठो फ्लेभर दिन्छ है व्हाइट पेपर है। तपाईँहरू व्हाइट पेपर चाहिँ, ब्ल्याक पेपर चाहिँ अलिक स्पाइसी हुन्छ, व्हाइट पेपर चाहिँ स्पाइसी प्लस टेक्स्चर पनि मिठो फ्लेभर पनि दिन्छ है guys. So just these three इन्ग्रिडियन्ट्सले चाहिँ म यो ह्याम चाउमिन चाहिँ पकाउन गइरहेको छु। Okay guys, enjoy my cooking.
ओके गाइज है, मेरो चाउमिन पनि रेडी भएको छ। साथसाथै चाहिँ यतापट्टि मेरो मोमो पनि डिप फ्राई भइसकेको छ है। Okay, thank you very much for enjoying my recipe है। This is ham chowmein. Okay, thank you.